केही दिन अघि एउटा भाषणमा रवि लामिछानेले अब यो देश बालेनले बनाउँछन्, मैले बालेन पाएको छु, मलाई एकदमै खुसी लागेको छ, यदि कथम कदाचित मलाई फेरि षड्यन्त्र गरेर यी फटाहरूले जेल कोचे भने पनि यो देश बनाउने जिम्मा अब बालेनले लिन्छन्। हुन पनि त्यस्तै भएको छ। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देश बालेनमय भएको छ। के युवा, के वृद्ध, के बालक, सबको मनमा एउटै नाम गुन्जिरहेको छ, बालेन, बालेन। उनी जहाँ पाइला टेक्छन् लाखौँ भिडहरू त्यहाँ जम्मा हुन्छन्। लाखौँ मान्छेहरूले उनीसँग मिल्नको लागि, हात मिलाउनको लागि तपाईँको टाढा टाढाबाट उनलाई चाहिँ पछ्याइरहेका छन् र उनी एउटा सारा जनताको आशाको केन्द्र बनिरहेका छन्। हुन पनि उनले काठमाडौँमा मेयर हुँदै गर्दा उनी कसैको प्रलोभनमा, कसैको दबावमा परेनन्। उनले राजनीतिक दलको दबावमा नपरिकन काठमाडौँको अव्यवस्थित बसोबास, अव्यवस्थित संरचनाहरूलाई भत्काएर काठमाडौँलाई व्यवस्थित बनाए, पार्किङको चाहिँ व्यवस्थित गराएर फुटपाथका संरचनाहरू पनि हटाए। त्यसै गरी सार्वजनिक जग्गाहरू फिर्ता ल्याए। भूमाफियाहरूले, दलालहरूले ओगटेका, हडपेका सम्पूर्ण सार्वजनिक जग्गाहरू उनले चाहिँ राज्यको मातहतमा ल्याए, फिर्ता ल्याए र निडरताका साथ काम गरे। कुनै पनि प्रलोभनबाट, कुनै पनि दबावबाट, कुनै पनि तपाईँको चाहिँ राजनीतिक छायाबाट उनी चाहिँ गाइडेड भएनन् र यो कुरा जनताले मन पराए। भित्रैदेखि यसलाई चाहिँ जनताले रुचाएका हुनाले आज उनी चाहिँ एकदमै रुचाइएका पात्रमध्ये एकजना छन् र उही त्यस्तो व्यक्ति जो चाहिँ जनताको आक्रोशको चाहिँ तपाईँको चाहिँ एउटा प्रतिबिम्ब बनेका छन्। जनताको कुशासनको, भ्रष्टाचार विरुद्धको जुन जनताको आवाज थियो, विद्रोह थियो, त्यो विद्रोहको चाहिँ आवाज आज बालेन बनेका छन् र सम्पूर्ण नेपाली जनताको आशाको, सुशासनको र भ्रष्टाचार रहित सुसभ्य समृद्ध समाजको नेतृत्व गर्ने यो सुअवसर बालेनलाई दिनुपर्छ भनेर देश र विदेशबाट जुन खालको आवाज घन्किरहेको छ, यसले गर्दा आज देश बालेनमय र घन्टीमय भएको छ। तपाईँ हामीले पनि यति बेला साथ दिनुपर्छ। एकचोटि नयाँ पुस्ता र नयाँ युवालाई साथ दिएर हेरौँ। त्यो कुनै दलबाट प्रभाव नहुने, कुनै व्यापारीबाट प्रभावित नहुने त्यस्तो व्यक्ति यो देशको युवाले, यो देशको माटोले चाहेको छ। त्यसैले सम्पूर्ण साथीहरूले यति बेला साथ दिउँ। धन्यवाद।